मेरी नन्द त्यस्ती थिइनन्, मैले नन्दाको बदनाम गराउन खोजेकी हुँ भनेर आफ्नो गल्ती स्वीकार, अनि त्यो गल्ती अनुसारको सजाय भोग भनेर तपाईँले दुई चार थप्पड हानिदिनु के दाइ। अनि त्यसपछि त्यसले आफ्नो गल्ती स्वीकार्छ।
दुई चार झापट मात्रै होइन, मृत्यु दण्ड नै दिन लाए पनि मैले गर्दै नगरे गल्तीका लागि नि स्वीकार गरेर सजाय म मरे नि भोग्दिनँ। अस्ति नै तपाईँ र देवर भाइको झगडा गराउँदाखेरि मैले त्यो पल्ला अर्को मोटेलाई हे देवर र मेरो श्रीमानको सम्बन्ध बिगार्न नखोज भनेर मारी फर्काएकी थिएँ। रिसले मुसँग बदला लिनलाई होला त्यसले त्यो जमिनदारको छोरासँग मिलेर अनि कुनी को कोसँग मिलेर हो यो सब षड्यन्त्र रच्याएछ।
पक्कै पनि हिजो राति कुनै ठुलै नेतासँग बसेर सेटिङ मिलाएर आएको हुनुपर्छ तिमी यहाँ।
पहिला गएर पुरै प्रमाण लिएर आऊ, अनि त्यसपछि विश्वास गरौँ।
असुटी दोष लाउन सक्ने, प्रमाण जुटाउन जान नसक्ने, टेलिकममा गई गई प्रमाण ल्याइदिएको छु, सुन।
अब भूपेन्द्र, भूमिका, भीम र भूपेन्द्रको आमालाई हदैसम्मको कारबाही हुनुपर्छ र भुन्टीलाई भूपेन्द्रबाट अलग गराउनुपर्छ। अति नै गर्यो भूपेन्द्र, पहिलेको भन्दा गए गुज्रेको अवस्थामा पुग्नुपर्छ। अब भुन्टीले सुख पाउनुपर्छ। भुन्टीको नन्दलाई छिटोभन्दा छिटो कारबाही गर्नुपर्छ। यसले भुन्टीलाई धेरै दुःख दिएकी छ। सधैँ भुन्टीले दुःख परेको हेर्दाखेरि कति रुने हो कि अरू पनि रुनु हुनुहुन्छ। तर आज लास्टमा सुकुमाया आएर मेरो एकदमै खुसीको सीमै छैन। अब भुन्टीले जसरी सुख पाउनु पर्यो, त्यसका नन्द बनाउँदी अनि देवर सासुआमा धेरै दुःख पाएको हेर्न मन छ। साह्रै खुसी लाग्यो आज। अब त भुन्टी दिदीले न्याय पाउनुहुन्छ। ल अब चाहिँ यी पापीहरूलाई सुकुमाया ज्यूले कडा कारबाही गर्नुपर्छ। वाउ, लास्टमा सुकुमायाको इन्ट्री भएको देखेर साह्रै मन छोयो। अब अर्को हप्ताको पर्खाइमा छु। आजको भाग पनि सकियो। धेरै धेरै राम्रो लाग्यो। सफलताको शुभकामना छ। धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमहरूमा हार्दिक मङ्गलमय शुभकामना। अब भने बल्ल कहानीमा ट्विस्ट आयो अनि मितिनीको आगमनले खुसी लाग्यो। ठुलो दाई बाहेक अरू सबैजनालाई ठिक पार्नुपर्छ। गुड, एकदम राम्रो कुरा सुकुमायाजी। उनीहरूले त हजुरको कला हेर्ने फिल्म खेलाउने होइन, उनीहरूले त हजुरको इज्जतमाथि खेल खेल्ने जस्तो लाग्यो सुकुमायाजी। उनीहरूलाई ठिक पार्नुहोस् है सुकुमायाजी। जब जब भुन्टीलाई अप्ठ्यारो पर्छ त्यति बेला सुकुमाया नआएसम्म न्याय पाउँदिनन्। खुसी लाग्यो सुकुमायाज्यू आएपछि अब भुन्टीले न्याय पाउने पक्का भो।